होइन दत्त मामा, तपाईँले यो अर्काको शिरको टोपी चाहिँ तपाईँले थुत्नुको कारण अनि के हो लु बताइदिनुहोस् त।
हजुर हजुर हजुर, धन्यवाद हजुरहरूको यो मिडियामा हेर्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, नातागोता, इष्टमित्र, कुलकुटुम्बहरू है। मैले उहाँको शिरको टोपी फुत्त उखेल्दाखेरि भान्जाले भन्नुभयो, होइन मेरो शिरको टोपी दिन्न भन्नुभयो, तर यसको इज्जत के छ?
कसरी लगाउने?
अब यहाँ कथा छ, यसको इज्जत के छ? हाम्रो पहिले राई लिम्बूहरू भन्दा अगाडि हजारौँ वर्ष अगाडि, 10,000 वर्ष अगाडि, अनि के अरे उसको क्या हजुर गुराँसमा जुन त्यो लहरा छ त्यसलाई सिङजाङ्गु नुवाखुङ भन्छ। त्यो सिङजाङ्गु लाएर चाहिँ हिजो ती वीरपुत्र हाम्रा बाजेहरूले बाघ मारेर चाहिँ त्यो बाघको छाला लाएको, यसको मुन्धुममा त्यो छ, त्यो थाहा छैन हो कि होइन?
छ मुन्धुम
त्यसले गर्दाखेरि यो टोपी खास हाम्रो होइन, तर हामीलाई यो टोपी पृथ्वीनारायण शाहको पालाबाट चाहिँ यो टोपी बन्यो अनि यसरी ओढ बन्यो। तर हाम्रो लिम्बूले इतिहास रचेको हुनाले, आफ्नो मनको भावना भएको हुनाले यो यसरी सिधा ओढ्दैन, भाँच्छ भाँच्छ।
बाँच्छ।
यो भाँच्नुको अर्थ के हो भन्दा हाम्रो पहिलेको सृष्टिको आमा, जो सृष्टि नेपालमा आउनु छिरेको नेपालको सबैभन्दा पहिलो इन्डिजिनियस आमाले तिमतुम पोखरीमा नुहाएको हुनाले चाहिँ पोखरीको बनाएको
यो चाहिँ पोखरी बनाएको
यो पोखरी बनाएको। अनि यो चाहिँ भन्ने फक्ताङलुङ, तर फक्ताङलुङ भन्दा तपाईँलाई त्यो अप्रवश होला, फक्तेआङ योधेबा युङसिङलाई फक्ताङलुङ भन्छ, तर वास्तवमा त्यो माथिको चाहिँ कुम्भकर्ण भन्छन् नि होइन, होइन, तर त्यो माथिको हिमाललाई चाहिँ यसरी चेन्जेलुङ र फक्ताङलुङ, यो अगाडि फक्ताङलुङ छ, यो पछाडि चेन्जेलुङ, यसको बिचमा चाहिँ तिमतुम पोखरीमा पहिलो आमाले नुहाएको हुँदा जोसुकै होस् हाम्रो राई लिम्बूहरूको छोराछोरीले टोपी भेट्यो भने यसरी कहिले ओढ्दैन।
फक्ताङलुङ। हजुर
त्यसको मतलब उसले इतिहास बुझेको छ भनेर। हुनु त त्यो नानीले इतिहास त बुझेको छैन, तर उसको भित्र आत्माले बुझेको छ कि टोपी साथ समात्नेछ, नभाँची ओढ्दैन। अब यो पनि लिम्बू भाषामा त थुप्सँगा फेन्सँगा, यो पनि दाहिने देब्रे हुन्छ। यो यता सिलाकोलाई चाहिँ देब्रे, अघि हाम्रो मेयर साहबलाई पनि मैले यो टोपी यस्तो देब्रे दाहिने यस्तो हुन्छ है मेयर साहब भनेर सिकाएर अनि उहाँले यस्तो हुन्छ। त्यही भएर उहाँ एकदम यो टोपीको तपाईँहरूले हेर्नु भएको छ, मेयर साहबको यस्तो चुच्चो टोपी छ नि, यो भनेको हाम्रो मतलीको शिर ठालो भनेको अजम्बरी हो। यो हाम्रो शिर ठालो नेपालीको पुत्रको, हिमाली पुत्रको छोराहरूले उसले अझै उड्नु जाने छैन।
होइन, उहाँले त त्यो कस्तो त जुवाडे तरिकाले गर्नुभयो होइन, ठिकै छ त्यो पनि होइन।
जरे अनि त्यही भएर उहाँको स्वास्नीले बेलुका लाठा लाएर खेदेको कारण त्यो हो नि त। रमाइलो पनि गर्नुपर्छ है हजुर, रमाइलो है।
रमाइलो रमाइलो, जस्ट जोकिङ भन्छ नि होइन, त्यस्तै रमाइलो।
र यसको अर्थ
यो सेको चाहिँ देब्रे साइड हो?
यो के अरे तपाईँको जुन सिलाइ छ नि देब्रे हुनुपर्छ।
ए यो देब्रे साइडमा यसरी।
अब देब्रे साइडमा जस्तै अब यो हजुर भान्जा तपाईँको म ओढ्नुभन्दा के गर्छु थाहा छ?
हजुर हुन्छ, होइन ठिकै छ, ठिकै होइन, ठिकै छ हजुर।
यहाँ सुन्नुहोस्, त्यो के गरेको भने तपाईँको होइन, त्यो चाहिँ तपाईँको लक्षण, तपाईँको के अरे हंस होइन, साथो चाहिँ मसँग नआओस् भनेर।
खकार चाहिँ ननिकाल्नु। ओ नहोस् भनेर हो होइन, हो
लक्ष्मी नहोस् होइन?
अनि यो गरेर ओढेपछि यो पोखरी राखेर यो शिर उच्च गरेपछि सलोट गर्नु एकदम राम्रो हो।
सबैले टोपीमा थुतु गर्छ नै।
तर यो चाहिँ तर यो देब्रे पार्नु हुँदैन, ए के अरे
ए कति राम्रो देखिन्छ रहेछ उहाँलाई। हजुर
दाहिने।
दाहिने पार्नु हुँदैन, यो पहिले नै हो। अनि त्यसले गर्दाखेरि यो टोपीको। अनि अर्को कथा, धान्नातै जाँदाखेरि तरुनीले मलाई प्रश्न गर्छन्, एक खुट्टे जनावर के होला, ओढेको टोपीमा कति कोठा होला भनेर।
हजुर,
ल हजुर, यसको कथा तपाईँलाई बुझ्नु भएको छ छैन है?
अनि भन्नु पर्यो नि त, हामी कहाँ बुझ्नु हौ अनि।
एक खुट्टे जनावर के होला, ओढेको टोपीमा कति कोठा होला भनेर। अब त्यसको चाहिँ अर्थ के छ त? ए आमाले तान्त बुन्यो नि कपासको धागो, छिनेनी, कपासको धागो छिनेर त्यो ढाका टोपी बुनेर, त्यो ढाका टोपी बुन्दा चारै सुर खान्छ, एउटै कोठा हुन्छ, एक खुट्टे जनावर जुका हुन्छ। हो यसरी क्या मुन्दुम र पालाम भनेको यसरी हो। अनि त्यसकारण चाहिँ यो टोपी, अनि यो फेरि त्यो त ओढेको भयो, अब यता फर्काएर फर्काएर यो भित्र आशीर्वादको पोको, आशीर्वादको पोको।
हजुर। फर्काएर को
अब एउटा टोपीमा कति माना चामल हुन्छ होला? अब यो पनि कथा छ नि हजुर, त्यसै हुँदैन। 3.5 माना।
3.5 माना, 3.5 मा जानै पर्ने।
नगएन भने तपाईँ आयु कमजोरी।
दाइ अब यसको साथसाथै दाइ यति मुन्दुम बताउनु भयो, अब यो टोपी लाइको प्रकार पनि अलिकति बताइदिनुहोस् न।
यस्तो त मुन्दुम त के के छ नि हजुर। कस्तो
टोपी लाउने तरिकाहरू हुन्छ नि। ल
लाउने तरिका त्यही त मैले भने यसरी। अब भान्जालाई नै म शिरमा राखिदिन्छु
ल
ल
त्यो भिडियो चाहिँ तपाईँले यसो समातिदिनु न है।
होइन, यी यता छ, यी फर्के
अब यो चाहिँ अब मैले यो हेर्नुपर्छ। अब यसो गरेर दाहिने हात कहाँ हो, कुन हो दाहिने हात हो, दाहिने हातबाट यसो गरेर चाहिँ शिरमा राख्ने।
ठक्कै
तर शिरमा जहिले पनि टोपी ओढ्दाखेरि ख्वाप्पै लाउनु हुँदैन, अलिकति शिर उठाएर यसरी लाउने, यसरी।
ठक्कै। ल अब मलाई त
वाह कति ह्यान्डसम खै यता हेर त।
ल त ल
ल
एकछिन
अब दुई।
आहा ल।
अब यो तपाईँ।